इन्डियन प्रिमियर लिग आइपिएलको पहिलो सिजनको उपाधि जित्ने टोली हो राजस्थान रोयल्स। उसले सन् 2008मा सेन वार्नको कप्तानीमा चेन्नई सुपर किङ्स सीएसकेलाई 3 विकेटले पराजित गर्दै पहिलो आइपिएल ट्रफी जितेर इतिहास रचेको थियो। राजस्थानको उक्त जितपछि सबै अचम्मित परेका थिए, किनभने ऊ प्रतियोगितामा एक सामान्य टोली बनेर उत्रिएको थियो। राजस्थानलाई च्याम्पियन बनाउन अस्ट्रेलियाका पूर्व खेलाडी सेन वाट्सनले प्रतियोगितामा शानदार प्रदर्शन गरे। उनी 427 रन 17 विकेट लिँदै प्लेयर अफ the tournament समेत घोषित भएका थिए। त्यस्तै पाकिस्तानका फास्ट बलर सोहेल तानवीरले पनि उत्कृष्ट प्रदर्शन गरेका थिए। राजस्थानलाई पहिलो सिजनमै च्याम्पियन बनाउने खेलाडीहरूमध्ये रविन्द्र जडेजा मात्र वर्तमान समयमा क्रिकेटमा सक्रिय छन्। यसै सन्दर्भमा आज हामी राजस्थान रोयल्सलाई आइपिएल पहिलो सिजनमै च्याम्पियन बनाउने 11 खेलाडी वर्तमान समयमा के गर्दैछन् भन्नेबारे चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
आइपिएलको पहिलो संस्करणमा राजस्थान रोयल्सका पहिलो ओपनर थिए भारतीय नीरज पटेल। उनले चेन्नई विरुद्धको फाइनल खेलमा मात्र 2 रन बनाएका थिए, तर नीरजले प्रतियोगिताको एक खेलमा भने उत्कृष्ट ब्याटिङ गर्दै टोलीलाई जित दिलाएका थिए। गुजरातका लागि घरेलु क्रिकेट खेल्ने उनले सन् 2015मा आफ्नो अन्तिम क्रिकेट खेल खेलेका थिए। वर्तमान समयमा भने नीरज कोचिङ क्षेत्रमा व्यस्त छन्। उनी अमेरिकामा बस्दै युवा खेलाडीलाई प्रशिक्षण गरिरहेका छन्। सन् 2008मा राजस्थानका दोस्रो ओपनर थिए भारतकै स्वप्निल अस्नोदकर, जसले फाइनल खेलमा 28 रन बनाएका थिए। उक्त आइपिएल सिजनमा स्वप्निलले 311 रन बनाएका थिए। पछि उनले 2011सम्म आइपिएल खेले। त्यसपछि भने स्वप्निल गुमनाम भए। वर्तमान समयमा उनी पनि क्रिकेट प्रशिक्षणमा व्यस्त छन्। पाकिस्तानका कामरान अकमल पनि फाइनलमा राजस्थानको टोलीको हिस्सा थिए। उनले उक्त आइपिएल सिजनमा 128 रनका साथै किपिङमा 5 क्याच र 4 स्टम्पिङ गरेका थिए। अकमलले सन् 2023मा सबै प्रकारका क्रिकेटबाट विश्राम लिएका थिए। यति बेला उनी कोचिङ र लिग क्रिकेटसँग जोडिएर काम गरिरहेका छन्। साथै अकमल क्रिकेट विश्लेषण पनि गर्दै आइरहेका छन्। अस्ट्रेलियाका स्यान वाट्सन पनि सन् 2008मा राजस्थानको टोलीको हिस्सा थिए। उक्त प्रतियोगितामा उनले शानदार प्रदर्शन गरेका थिए। क्रिकेटबाट विश्राम लिइसकेका वाट्सन अहिले आइपिएल टिम केकेआरमा सहायक प्रशिक्षकको रूपमा काम गरिरहेका छन्। विभिन्न क्रिकेट लिगसँग जोडिनुका साथै उनी क्रिकेट कमेन्ट्रीमा पनि व्यस्त छन्। भारतीय विस्फोटक ब्याटर युसुफ पठान फाइनलमा चेन्नई विरुद्ध 39 बलमा 56 रन बनाएका थिए। युसुफ वर्तमान समयमा राजनीतिमा निकै सक्रिय छन्। उनी भारतको लोकसभाका सांसद हुन्। यस्तै युसुफ आफ्ना भाइ इरफान पठानसँग मिलेर क्रिकेट एकाडेमी पनि चलाउँछन्। सन् 2008को आइपिएल फाइनलको टोलीमा भारतका मोहम्मद कैफ पनि समावेश थिए। उनले फाइनल खेलमा 12 रन बनाएका थिए। भारतमा उत्कृष्ट फिल्डर मानिने मोहम्मद वर्तमान समयमा क्रिकेट कमेन्ट्रीमा पनि सक्रिय छन्। सन् 2008मा राजस्थानका लागि फाइनल खेल खेलेका अलराउन्डर रविन्द्र जडेजा वर्तमान समयमा पनि अन्तर्राष्ट्रिय क्रिकेटमा सक्रिय रहने एकमात्र खेलाडी हुन्। चेन्नई विरुद्धको फाइनल खेलमा भने जडेजा पहिलो बलमै आउट भएका थिए। त्यस्तै चेन्नईमै लामो समय बिताएका उनी आइपिएल 2026मा फेरि राजस्थान पुगेका छन्। त्यस्तै आइपिएल पहिलो सिजनमा राजस्थानका कोच र कप्तान थिए अस्ट्रेलियाका सेन वार्न। 18 वर्षीय आइपिएल करियरमा राजस्थानले वार्नको कप्तानीमा मात्र एकपटक ट्रफी जितेको छ। वार्नले सन् 2022मा यो संसारलाई अलविदा गरिसकेका छन्। पाकिस्तानी बलर साहेल तनवीर पनि 2008को फाइनलमा राजस्थानको टोलीको हिस्सा थिए। उनले प्रतियोगितामा सर्वाधिक 22 विकेट समेत लिएका थिए। सोहेल वर्तमान समयमा क्रिकेट प्रशिक्षणका साथै पिएसएल 2026का लागि क्वेटा ग्लेडिएटर्सको बलिङ कोचको रूपमा पनि काम गरिरहेका छन्। त्यस्तै उनी पाकिस्तानमा उमेर समूह खेलाडी छनौट प्रक्रियामा पनि संलग्न भएका थिए। त्यस्तै भारतका सिद्धार्थ त्रिवेदी पनि राजस्थानको उपाधि विजेता टोलीको हिस्सा थिए। उनी सन् 2013मा आइपिएल स्पट फिक्सिङमा पनि दोषी ठहर भएका थिए, जसपछि बीसीसीआईले त्रिवेदीमाथि एक वर्षको प्रतिबन्ध लगाएको थियो। 43 वर्षीय सिद्धार्थ वर्तमान समयमा भने अमेरिकामा बसोबास गर्दै क्रिकेटसँगै जोडिएर काम गरिरहेका छन्। त्यस्तै भारतीय फास्ट बलर मुनाफ पटेल पनि राजस्थानको ट्रफी विजेता टोलीको हिस्सा थिए। उनले उक्त सिजनमा 14 विकेट लिएका थिए। भारतका लागि 3 प्रारूपमा क्रिकेट खेलेका उनी अहिले आइपिएल टिम दिल्ली क्यापिटल्सको बलिङ प्रशिक्षकको रूपमा काम गरिरहेका छन्। समग्रमा भन्दा राजस्थानलाई पहिलो सिजनमै च्याम्पियन बनाउने प्राय खेलाडीहरू वर्तमान समयमा पनि क्रिकेटसँगै जोडिएर काम गरिरहेका छन्।
Hub International Education, Study Abroad Expert, since 2006.